अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसद बैठकमा पर्सिबाट छलफल हुने प्रस्तावका पक्षमा दृढतापूर्वक उभिने माओवादी केन्द्रको निर्णय। महाअभियोग प्रस्तावबारे केन्द्रीय समितिले औपचारिक धारणा तय गर्ने कंग्रेस सभापति देउवाको भनाई। नेतालाई सिद्ध्याउन खोजेकाले महाअभियोग लगाउनु परेको एमाले उपाध्यक्ष गौतमको दावी। इजिप्टको अदालतद्वारा पूर्व राष्ट्रपति मोर्सीलाई प्रदर्शनकारीको हत्या गरेकोमा दोषी ठहर गर्दै 20 वर्ष कैद सजायको फैसला। र इन्डिया विरुद्धको तेस्रो वनडे क्रिकेटमा न्युजिल्यान्डको सामान्य ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावमाथि आगामी मंगलबारबाट छलफल हुने भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा सभामुख अन्सरी घरतीले कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी दिँदै सोमाथि पर्सि मंगलबारको बैठकमा छलफल गर्ने समय तोक्नु भएको हो। मंगलबार अपराह्न 3 बजे बस्ने संसद बैठकमा कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल भएपछि त्यसलाई महाअभियोग सिफारिस समितिमा पठाइनेछ। समितिले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे अनुसन्धान गरी संसदलाई प्रतिवेदन बुझाउनेछ। कार्की विरुद्ध महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा बिहिबारका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सभामुख घरतीले आजसम्मका लागि स्थगित गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष एमाले र सरकारको नेतृत्वकर्ता दल माओवादीका 157 सांसदले अघि बढाएको अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्ताव पारित गराउन संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थन अनिवार्य छ।
सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोगको माध्यमबाट हटाउन पार्टीले भूमिका निर्वाह गर्ने औपचारिक निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आज बिहान बसेको सो पार्टीको संसदीय दलको बैठकले कार्कीलाई महाअभियोग लगाउने तयारी अनुमोदन गर्दै दृढतापूर्वक अघि बढ्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा कार्की विरुद्धको महाअभियोगको प्रस्ताव निष्कर्षमा पुर्याउन पार्टीले खेल्नुपर्ने भूमिकाबारे निर्देशन समेत दिनुभएको छ। नेता दाहालले प्रस्तावमाथि छलफल गरेर महाअभियोगबाट कार्कीलाई हटाउन आफ्नो तर्फबाट भूमिका खेल्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको हो। यसअघि हिजो बसेको माओवादी हेडक्वार्टर बैठकले महाअभियोगको प्रस्तावमा अन्य दलहरूसँग परामर्श गरेर निष्कर्षमा पुग्ने जिम्मा अध्यक्ष दाहाललाई दिएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावका बारेमा पार्टीको केन्द्रीय समितिले नै निर्णय गर्ने बताउनु भएको छ। महाअभियोग प्रस्ताव पारितका लागि दबाव दिन बुढा नीलकण्ठ स्थित निवासमै पुगेका संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिसँग आज बिहान भएको भेटमा सभापति देउवाले महाअभियोगबारे पार्टी र संसदीय दलको निर्णय पर्खिन आग्रह गर्नुभयो। उहाँले महाअभियोग प्रस्तावका विषयमा व्यक्तिगत धारणा भन्दा पनि जनमतको आधारमा पार्टीले जारी केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने बताउनुभयो। यसैबीच संयुक्त विद्यार्थी संगठनले कार्कीको महाअभियोग प्रस्ताव पारित गराउन अन्य दलका शीर्ष नेताहरूलाई पनि भेटेर ध्यानाकर्षण गराउने अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारितका लागि वातावरण बनाउन दलहरूलाई दबाब दिने अभियान अन्तर्गत आजै विद्यार्थी संगठनले राजधानीमा खबरदारी जुलुस निकालेको छ।
एमाले उपाध्यक्ष वामदेव गौतमले अख्तियार प्रमुख लोकमान सिंह कार्कीले दलका व्यक्ति नै सिद्ध्याउने खेल सुरु गरेकाले महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनु भएको छ। रूपन्देहीमा आज पत्रकारसँग उपाध्यक्ष गौतमले आफूले स्वीकार नगरेका व्यक्तिमाथि खोजी खोजी प्रतिशोध लिने र बिना कारण दुःख दिने प्रवृत्ति बढेकाले लोकमान सिंह कार्कीलाई कारवाही गर्न दलहरू बाध्य भएको जिकिर गर्नुभयो। माओवादी केन्द्रको अगुवाईमा कार्कीलाई महाअभियोगको प्रस्ताव आए पनि यसबाट एमाले पछि नहट्ने उहाँले उल्लेख गर्नुभयो। एक अर्को प्रसङ्गमा उपाध्यक्ष गौतमले राजनीतिक धरातल नभएकै कारण सरकारले जनअपेक्षा अनुरूपको काम गर्न नसकेको आरोप लगाउनुभयो। संविधान संशोधनको विषय भारतको इसारामा भइरहेको दावी गर्दै उहाँले सरकारले यसको औचित्य पुष्टि गर्न नसकेको बताउनुभयो।
कंग्रेस पूर्व महामन्त्री प्रकाश मान सिंहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको प्रस्ताव प्रक्रिया अनुसारै अघि बढ्ने बताउनु भएको छ। कुनै छलफल बिनै माओवादीले एमालेसँग मिलेर महाअभियोग प्रस्ताव ल्याए पनि कंग्रेसले सबैको चाहना अनुसार नै महाअभियोग प्रस्तावबारे निर्णय लिने बताउनुभयो। सुर्खेतमा आज आयोजित पत्रकार भेटघाटमा सिंहले कंग्रेसले सही समयमा सही निर्णय लिने र केन्द्रीय समिति र संसदीय दलको निर्णय अनुरूप नै अघि बढ्ने बताउनुभयो। कानूनको परिधिभित्र नबस्ने जो कोहीलाई कंग्रेसले संरक्षण नगर्ने सिंहको भनाइ थियो। फरक प्रसंगमा नेता सिंहले कंग्रेसकै अगुवाईमा संविधान कार्यान्वयन हुने दावी समेत गर्नुभयो। मधेस लगायतका असन्तुष्टिहरूको माग सम्बोधन र संविधान संशोधनमा पनि कंग्रेसले नै अग्रसरता लिने उहाँको भनाइ छ।
व्यवस्थापिका संसदमा लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पर्ख र हेरको रणनीतिमा देखिएको छ। संसदमा कार्की विरुद्धको प्रस्ताव पेश हुने नहुने भन्दै अन्यल कायम रहेकाले मोर्चाले तत्काल ठोस धारणा तय नगर्ने जनाएको हो। महाअभियोगको प्रस्ताव दर्ता गर्ने दलहरू नै अन्यलमा रहेकाले मोर्चाले आफ्नो धारणा तय गरी नसकेको मोर्चाका नेता एवं संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पहिले हामी संसदमा प्रमुख दलहरूको तमासा हेर्छौँ। कार्की विरुद्धको महाअभियोगको प्रस्ताव प्रमुख दलहरूको स्वार्थमा आएकाले त्यसमा मोर्चाको सरोकार नभएको उहाँले बताउनुभयो। संसदमा आजको गतिविधि हेरेर थप धारणा सार्वजनिक गरिने उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले नेपाल वायु सेवा निगमको दीर्घकालीन व्यापार योजना बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको सचिवालयमा आज बसेको बैठकले स्पेयर पार्ट्स पर्याप्त मात्रामा राख्न, खरिद प्रक्रियामा सुधार गर्न तथा पाइलट र अन्य उडान कर्मचारीको व्यवस्था गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको हो। समितिले नेपाल वायु सेवा निगमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू तोकिएको समयभन्दा ढिलो हुने तथा अन्तिम समयमा रद्द हुँदा निगमको विश्वसनीयतामा ह्रास आएको भन्दै सेवा सुधार्न पनि निर्देशन दिएको छ। बैठकले निजी वायु सेवा कम्पनीसँग मिलेर निगमको साख गिराउन संलग्न नागरिक उड्डयन प्राधिकरण तथा वायु सेवा निगमका पदाधिकारीलाई छानबिन गरी कानूनी दायरामा ल्याउन निर्देशन दिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। यस्तै मुलुकभित्रका प्रत्येक विमानस्थलमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी अनिवार्य एक्सरे मेसिन र सीसी क्यामेरा जडान गरी वाइफाईको व्यवस्था गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ।
वीरगञ्जका ई रिक्सा चालकलाई सवारी चालक अनुमति पत्र लाइसेन्स अनिवार्य गरिने भएको छ। उपमहानगरको सडकमा चल्ने ई रिक्सालाई नियमन गर्ने प्रयास स्वरूप पहिलो पटक यातायात व्यवस्था कार्यालय नारायणीले चालक लाइसेन्सको परीक्षाको दरखास्त खुला गरेको छ। चालकलाई ट्राफिक ज्ञान सहित लाइसेन्सको समेत अनिवार्यता गर्न लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक रविन्द्र भट्टले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद मोर्सीलाई पछिल्लो एक मुद्दामा 20 वर्षको कैद सजाय तोकिएको छ। यसअघि तीनवटा मुद्दामा मोर्सीलाई मृत्युदण्डको सजाय समेत दिएको थियो। सन् 2012मा भएको प्रदर्शनमा सहभागीको हत्या गरेको ठहर गर्दै इजिप्टको एक अदालतले मुद्दामा पुनरावेदन गर्न नपाउने समेत जनाएको छ। मोर्सीकै शासनकालका उच्च पदमा रहेका अधिकारीलाई पनि 20 वर्षको कैद सजाय तोकिएको छ। मुस्लिम ब्रदरहुडका नेतालाई सन् 2015मा अपहरण, यातना र प्रदर्शनकारीको हत्या गरेको आरोपमा पक्राउ गरिएको थियो। तर मुस्लिम ब्रदरहुडले आरोप अस्वीकार गर्दै आएको छ। कट्टर इस्लामिक नेता मोर्सी पहिलो पटक इजिप्टमा निर्वाचित हुने राष्ट्रपति हुन्। उनलाई सत्ताच्युत गर्दै सेनाले सत्ता हातमा लिएको छ।
अब खेल प्रसङ्ग। इन्डिया विरुद्धको तेस्रो वनडेमा न्युजिल्यान्डले सामान्य प्रदर्शन गरेको छ। मोहालीमा टस जितेर घरेलु टोली इन्डियाले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको न्युजिल्यान्डले माथिल्ला क्रमका ब्याट्सम्यानलाई सस्तोमा गुमाएको छ। मार्टिन गुप्टिललाई 27 रनमा गुमाएको किविज टोलीका केन विलियमसन पनि 22 रनमै पभिलियन फर्केका छन्। इन्डियाका उमेश यादव र केदार जाधवले एक एक विकेट लिए। यो समाचार तयार पार्दासम्म न्युजिल्यान्डले 21.3 ओभरको समाप्तिमा 2 विकेट गुमाएर 117 रन जोडेको छ। 5 म्याचको सिरिज 1-1 को बराबरीमा रहेकाले दुवै टोली सिरिजमा अग्रता लिने योजनामा छन्। इन्डियाले आज टिममा कुनै परिवर्तन गरेको छैन। न्युजिल्यान्डले भने एन्टोन डेप्सिचको स्थानमा जेम्स निसमलाई मैदान ओह्रालेको छ।
विश्वकप कबड्डीको उपाधि आयोजक राष्ट्र इन्डियाले जितेको छ। गैराती भएको फाइनलमा इरानलाई 38-29 ले पछि पार्दै इन्डियाले उपाधि हात पारेको हो। दोस्रो हाफमा उत्कृष्ट कमब्याक गर्दै इन्डिया घरेलु भूमिमा इतिहास रच्न सफल भयो। मध्यान्तर अगाडि बलियो डिफेन्स पेश गर्दै इरानले 18-13 को अग्रता बनाएको थियो। दोस्रो हाफमा इन्डियाका अजय ठाकुरले इरानका प्रभावशाली खेलाडी मिराज शेख र गुलाम अब्बासलाई आउट गर्दै टोलीलाई खेलमा फर्काएका थिए। ठाकुर 17 रेडमा 12 अङ्क जोड्न सफल भए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति दुई महत्त्वपूर्ण खेल हुँदैछ। म्यान्चेस्टर सिटीले घरेलु मैदानमा साउथ ह्याम्पटन र म्यान्चेस्टर युनाइटेडले स्ट्यामफोर्ड ब्रिजमा लन्डन क्लब चेल्सीसँग प्रतिस्पर्धा गर्दैछन्। च्याम्पियन्स लिगमा बार्सिलोनासँग बेहोरेको लज्जास्पद हारको पीडा बिर्सँदै सिटीलाई प्रिमियर लिगमा आफ्नो लयलाई कायम राख्नुपर्ने चुनौती छ। युरोपा लिगको पछिल्लो खेलमा पाएको प्रभावशाली जितले हौसिएको म्यान युनाइटेडलाई सोही लय आजको खेलमा दोहोर्याउनु पर्ने चुनौती छ। गैराती भएको खेलमा मिडल्सब्रोसँग बराबरी खेल्दै आर्सनल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अन्य खेलमा लेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 3-1 हराउँदा लिभरपुलले वेस्ट ब्रमलाई 2-1 स्तब्ध पार्यो। टटनह्यामले भने बर्नमाउथसँग गोलरहित बराबरी खेल्दा बर्नलीले एभर्टनलाई 2-1 हराएको छ। अवस्था साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।